चैत्र 5 गतेको जुन सोभियुको चुनाव छ, निष्पक्ष चुनाव है, एकदम निष्पक्ष मैदानमा उत्रिनुहोस् न साथीहरू। किन डराउनुहुन्छ स्वतन्त्रबाट? स्वतन्त्र उम्मेदवारबाट डराउनु पर्ने के काम छ?
एउटा त विचार अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ नि। आज विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँदैन भने के हुन्छ यो स्थिति? आज हामी विश्वविद्यालयमा गएर
1000देखि 2000देखि 2500सम्म यदि मत खस्यो भने 1000 मत ल्याएर हाम्रो स्वतन्त्र विद्यार्थी समूहको प्यानल यसपालि विजयी भएर आरआर क्याम्पसमा इतिहास रच्ने कुरामा हामी दुई मत छैनौँ।
त्यो सम्भावना।
मेरो आरआर फ्यामिलीलाई चाहिँ म दुईटा हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो स्वतन्त्र विद्यार्थी समूहलाई चाहिँ एकदम भारी मतबाट चाहिँ विन गराइदिनु होला। हस्, thank you.
विद्यार्थी शक्ति भनेको त राष्ट्र शक्ति हो नि त। आज विद्यार्थी कुट्नेले भोलि यो देश कसरी चलाउन सक्छ भनेर म विश्वास गर्न सक्छु? म कतै पनि सक्दिनँ नि त। आज विद्यार्थीलाई धावा बोल्ने व्यक्तिले भोलि देशको सत्तामा पुग्दाखेरि पनि उसले बोल्ने धावै हो के?
छैन, कहिले के कुरामा ढुङ्गा मुढा हुँदैछ, कहिले के कुरामा ढुङ्गा मुढा हुँदैछ र यति तानाशाही प्रवृत्ति चल्छ हाम्रो रत्नराज्य क्याम्पसमा कि त्यहाँ स्वतन्त्र विद्यार्थीले के बोल्न सक्दैन।
दवलीको कार्यक्रममा विशेष गरिकन सोभियु निर्वाचनकै विषयमा केन्द्रित भएर कुराकानी गर्न पनि गइरहेका छौँ र हजुरहरूले सम्पूर्ण कुराहरू हाम्रा केही साथीहरूले घोषणापत्रको विषयमा सभापतिज्यूले भनेर गइसक्नु भएको छ। त्यसै गरिकन फागुन 28 गते जुन आरआरको ग्राउन्डमा भएको घटनाको विषयमा पनि पीडित साथीहरूले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। म धेरै कुरा भन्न चाहन्न, किनकि नेपालको शिक्षा प्रणाली एकदमै अव्यवहारिक छ। नेपालको शिक्षा प्रणालीमा व्यवहारिक छैन। किन भन्दाखेरि हामीले कसरी अव्यवहारिक छ भन्दाखेरि नि, म एउटा विद्वानको भनाइबाट स्पष्ट पार्न चाहन्छु। विद्वान अरस्तुले के भन्नुभएको थियो भन्दाखेरि नि, शिक्षाको जरा तितो हुनुपर्छ तर फल चाहिँ मिठो हुनुपर्छ भन्नुभएको थियो। तर नेपालको सन्दर्भमा त न शिक्षाको जरा तितो छ न फल मिठो छ भनिसकेपछि यो कतिसम्मको अव्यवहारिक शिक्षा हो? आज विश्वविद्यालयमा हामी गइराख्दाखेरि पनि यस्तो हामीले त एउटा त उच्च शिक्षा भनिसकेपछि त हामी त संयम हुनुपर्ने हो नि, हामी त ज्ञानी हुनुपर्ने हो नि, हामीले त एउटा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने हो नि, हामीले त सबै नागरिकको उदाहरण बसाउनु पर्ने हो नि त। आज स्वतन्त्र विद्यार्थी एउटा भएर म पनि चुनाव एउटा लडिराख्दाखेरि, म उम्मेदवारी दिइराख्दाखेरि मलाई कुनै पनि उम्मेदवारी दिने मन थिएन कि। जब घटना यसो यसो हुन्छ नि तब रगत तातेर आउँछ कि, अनि हामीले उम्मेदवारी दिन हामी बाध्य भए हुन्छौँ कि। साथीहरूले भन्नुहुन्छ घरि म्यासेज डिलिट गर, घरि पोस्ट डिलिट गर। होइन, यो नेपालमा किन हो? हरेक कुरामा हामी पार्टीकै संरक्षणमा रहनुपर्ने, हामी मजबुत हुनको लागि हामीले एउटा पार्टीको फेरै समात्नु पर्ने, हामी कहिले पनि विद्यार्थी विश्वविद्यालयभित्र पनि स्वतन्त्र हुन नपाउने। ल बाहिर त जुनसुकै पार्टीको भयो, हामी मान्छौँ के बाहिर तपाईँहरूले जुनसुकै पार्टीमा आबद्ध हुनुहोस्, विचार राख्नुहोस्, म मान्छु। तर विश्वविद्यालयभित्र त कम्ती न कम्ती हामी सभ्य भइदिनुपर्छ। स्वशासित क्षेत्रमा त कम्ती न कम्ती शान्ति क्षेत्र भनेको क्षेत्रमा त हामीले लडाइँ झगडा गर्नु हुँदैन, हामी अनुशासनमा बस्नुपर्छ। विद्यार्थी शक्ति भनेको त राष्ट्र शक्ति हो नि त। आज विद्यार्थी कुट्नेले भोलि यो देश कसरी चलाउन सक्छ भनेर म विश्वास गर्न सक्छु? म कतै पनि सक्दिनँ नि त। आज विद्यार्थीलाई धावा बोल्ने व्यक्तिले भोलि देशको सत्तामा पुग्दाखेरि पनि उसले बोल्ने धावै हो के? उसले गर्ने संरक्षणै हो के? कसैलाई संरक्षण गर्ने भन्दाखेरि भ्रष्टाचारलाई संरक्षण गर्ने, दलाललाई संरक्षण गर्ने, पुँजीपतिलाई संरक्षण गर्ने। आज नेपालको कतिपय केसहरूमा यस्तै भइरहेको छ। एकल व्यक्तिले एकल व्यक्तिको एउटा निर्णयमा एउटा चलिरहेको छ। सामाजिक लोकतन्त्रको कुरा गर्छौँ, लोकतन्त्रका कुरा गर्छौँ, प्रजातन्त्रका कुरा गर्छौँ, गणतन्त्रका कुरा गर्छौँ, तर खोइ त यिनीहरूको फुल राम्ररी पक्रियो त? पक्कै पनि पक्रेको छैन। आज संविधानको धारा 37 ले महिलाको हकको विषयमा व्याख्या गरेको छ, तर संविधानको धारा विश्वविद्यालयले पालना हुँदैन भने चाहिँ यो देशको स्थिति चाहिँ के हुन्छ? संविधानको धारा 17 ले त एउटा त विचार अभिव्यक्ति स्वतन्त्रताको हक दिएको छ नि। आज विश्वविद्यालयमा विद्यार्थीहरूले आफ्नो विचार अभिव्यक्तिको स्वतन्त्रता राख्न पाउँदैन भने के हुन्छ यो स्थिति? आज हामी विश्वविद्यालयमा गइरहँदाखेरि आज हामी सेफ भएर हिँड्न सक्दैनौँ। कुनै खान्छ भनेर डराउनु पर्छ, कसैले केही भन्छ भनेर डराउनु पर्छ। बाटोमा हिँडिराख्दाखेरि पनि कतिपय अवस्थामा प्रहरीहरूसँग कल गरेर, डिआइजी एसएसबीहरूसँग कल गर्दै हामीलाई सुरक्षा चाहियो है भनेर पछाडि सिभिल राखेर आउनुपर्छ यहाँसम्म आउन नि। भनिसकेपछि कतिसम्मको गाह्रो छ हामीलाई। त्यसैले गर्दाखेरि परिवर्तन सम्भव छ छैन होइन, हामीबाटै सम्भव छ। तर जबसम्म हामीले मत बदल्न सक्दैनौँ नि, विद्यार्थीहरूले जबसम्म मत बदल्दैन नि, तबसम्म सम्भव छैन। आज हामी स्वतन्त्र विद्यार्थी समूहबाट सबै साथीहरूले विश्वविद्यालयमा राजनीति गर्नु हुँदैन है, दलीयकरणको अन्त्य हुनुपर्छ है भनेर उम्मेदवारी दिइराख्दाखेरि कुन भातृ सङ्गठनको यो कुन भातृ सङ्गठनले तिमीहरूलाई परिचालित गरेको हो भनेरसम्म पनि यहाँ धम्की आएको छ। म स्पष्ट पार्न चाहन्छु तपाईँहरूलाई, हाम्रो कुनै पनि माओवादी सङ्गठन छैन, हामी कुनै पनि दलबाट परिचालित हुने छैनौँ। हामी विद्यार्थीको हक हित र पक्षमा काम गर्छौँ। यो देशमा विधिको शासन छ भने हामी विश्वविद्यालयमा विधिको शासन कायम गराएर छोड्छौँ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र आरआर रत्नराज्य लक्ष्मी क्याम्पसमा स्वतन्त्र विद्यार्थी समूहलाई अत्यधिक बहुमतका साथ विजय गराइदिनु हुन पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै म मेरो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मा पनि हामीले उजुरी दर्ता गराइसक्यौँ। हरेक ठाउँबाट हामीलाई चाँडैभन्दा चाँडै रेस्पोन्सको हामीले प्रतीक्षा गरिरहेका छौँ र जति पनि आक्रमणकारी कार्यकर्ताहरू हुनुहुन्छ सोयुका, रत्नराज्य क्याम्पसका सोयुका जति पनि अनेरा सोयुका जति पनि कार्यकर्ताहरू हुनुहुन्छ, म उहाँहरूलाई साथी पनि भन्न चाहन्न र म उहाँहरूलाई विद्यार्थी पनि भन्न चाहन्न। उहाँहरूलाई अनुसन्धानको घेरामा चाँडैभन्दा चाँडै ल्याएर उहाँहरूलाई चाहिँ कारबाहीको हकदारी गर्न आवश्यक छ। जति पनि यहाँ महिला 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 भन्छन्, महिलालाई महिलाको तरिकाले हेर्न छाडौँ न सबैले। जहिले पनि यहाँ वुमेन्सको बारेमा कुरा हुन्छ, तर यहाँ कुन चाहिँ वुमेन चाहिँ सेफ छ? अस्ति म 3 वर्ष 4 वर्ष भइसकेँ, 4 वर्ष अलमोस्ट भइसक्यो मैले रत्नराज्य क्याम्पस जोइन गरेको। मैले आजसम्म त्यहाँ कहिले पनि एउटा मैत्रीपूर्ण एउटा शैक्षिक वातावरण मैले त्यहाँ उपभोग गर्न पाएको छैन। कहिले के कुरामा ढुङ्गामुढा हुँदैछ, कहिले के कुरामा ढुङ्गामुढा हुँदैछ र यति तानाशाही प्रविधि चल्छ हाम्रो रत्नराज्य क्याम्पसमा कि त्यहाँ स्वतन्त्र विद्यार्थीले के बोल्न सक्दैन। यदि त्यहाँ पावरमा बस्नु छ, सत्तामा यदि पावरफुल भएर बस्नु छ भने हामीले त्यहाँको त्यो सङ्गठनलाई जोइन गर्नुपर्ने हुन्छ। र मलाई पनि धेरैपल्ट यो बारेमा आएको थियो, एउटा अफर आएको थियो त्यसमा आउनु भनेर त्यो सङ्गठनमा, तर मैले कहिले पनि इन्ट्रेस्ट देखाएन। त्यस्तो दमनकारी सङ्गठनमा जान म कहिले पनि आवश्यक जस्तो चाहिँ ठान्दिनँ। त्यही भएर अब आउँदो गर्दै अब एकदमै नजिकिसक्यो, जम्मा 2 दिन बाँकी छ अब चुनावको लागि, भोलिदेखि मौन अवधि पनि सुरु हुन्छ होला। त्यसको लागि चाहिँ अब यो जति पनि निरङ्कुश शासन छ, जति पनि यो प्रविधि चलेको छ, हिटलर प्रविधि जस्तो चलेको छ, तानाशाही प्रविधि जुन चलेको छ, यो सबैलाई हटाउने भनेको तपाईँहरू जस्ता विद्यार्थीहरू, स्वतन्त्रको पक्षमा उभिने विद्यार्थीहरूले गर्ने हो। त्यसकारण चाहिँ अब आउँदै गरेको चैत्र 5 गतेको जुन सोयुको चुनाव छ, निष्पक्ष चुनाव है, एकदम निष्पक्ष, मैदानमा उत्रिनुहोस् न साथीहरू। किन डराउनुहुन्छ स्वतन्त्रबाट? स्वतन्त्र उम्मेदवारबाट डराउनु पर्ने के काम छ? यदि आफूभित्र एउटा सेल्फ कन्फिडेन्स डेभलप गरौँ न, होइन? ल हामीले चाहिँ स्वतन्त्रलाई चाहिँ थ्रेट नदिकन, नतर्साइकन, नथर्काइकन पनि हामीले चाहिँ यो चुनाव जित्न सक्छु भन्ने एउटा आत्म बल हुन्छ नि, एउटा सेल्फ कन्फिडेन्स पनि बिल्डअप गर्ने गरौँ के स्वतन्त्रबाट त्यस्तो डराउन आवश्यक छ जस्तो लाग्दैन। मैदानमा उत्रिने बेलामा एकदमै निष्पक्ष तरिकाले उत्रिने चाहिँ आफ्नो व्यवहार चाहिँ राखौँ है साथीहरू। म यति नै भन्न चाहन्छु र आगामी चैत्र 5 गते हुन गइरहेको सोयुको निष्पक्ष एकदमै स्वच्छ चुनावमा चाहिँ सम्पूर्ण मेरो आरआर फ्यामिलीलाई चाहिँ म दुईटा हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो स्वतन्त्र विद्यार्थी समूहलाई चाहिँ एकदम भारी मतबाट चाहिँ विन गराइदिनु होला। हस्, thank you.
र हामी निरन्तर अघि बढिरहेका छौँ।
के अब एउटा शक्ति चाहिएला नि, त्यो शक्ति निर्माण गर्नु भएको छ कि छैन पहिला जित्नको लागि तपाईँले?
हाम्रो शक्ति हाम्रा विद्यार्थी साथीभाइहरू हुन्, उहाँहरूको परिवर्तनको चाहना हो। आरआर क्याम्पसमा अहिले एक दर्जन विद्यार्थीहरू मात्रै जागिर्दाखेरि उहाँहरूको यो अवस्था छ भने ती 7000 विद्यार्थीहरू जागिने भने उहाँहरूको अवस्था के हुन्छ त्यो हामीले सोच्नुपर्छ।
मलाई लाग्छ आरआरमा अब 8000 लगभग मतदाता साथीहरू हुनुहुन्छ, त्यसमा कमसेकम 2500देखि 3000सम्मको भोट खस्ने अनुमान छ।
हजुर हजुर,
त्यसमा स्वतन्त्र विद्यार्थी कति छन्, केही आकलन गर्नुभएको छ?
यसमा चाहिँ तपाईँको सङ्गठनका भनेको एउटा सङ्गठन बराबर 200-300 लगभग हुनसक्छ र हाम्रो स्वतन्त्र विद्यार्थी समूहले 1000देखि 2000देखि 2500सम्म यदि मत खस्यो भने 1000 मत ल्याएर हाम्रो स्वतन्त्र विद्यार्थी समूहको प्यानल यसपालि विजयी भएर आरआर क्याम्पसमा इतिहास रच्ने कुरामा हामी दुई मत छैनौँ।
हजुर हजुर, त्यो सम्भावना अथवा त्यो जित्छौँ भन्ने केही आधारहरू छन्?
हामीसँग आधारहरू थुप्रै छन्।
सबैभन्दा पहिला त जसरी अहिले स्वतन्त्र विद्यार्थी समूहका साथीहरू एकजुट भएर जसरी अगाडि बढिराख्नु भएको छ, यो नै सबैभन्दा पहिलो आधार हो।
एक दुई
र अहिले विद्यार्थीहरूले परिवर्तनको चाहनालाई जसरी व्यक्त गरिराख्नु भएको छ, त्यो हाम्रो दोस्रो आधार हो। र त्यसपछि 2036 सालदेखि एउटा किल्लाको रूपमा अगाडि बढाउँदै आएका नेरासोब्यू होइन, अहिले एउटा गठबन्धन गर्ने स्थितिमा पुगेको छ। नेपाली काङ्ग्रेस नेविसङ्घ गठबन्धन गर्ने स्थितिमा पुगेको छ, अखिल क्रान्तिकारी गठबन्धन गर्ने स्थितिमा पुगेको छ। उहाँहरूलाई हारको डरले यति लकिडिसकेको छ कि साथीहरू भौतिक आक्रमणमा पनि उत्रिसक्नु भएको छ।
जस्तो नि अस्ति भौतिक आक्रमण भयो होइन तपाईँहरूमाथि, तपाईँले आज आएर 1000 मत ल्याउँछौँ र हामी विजयी हुन्छौँ भनेर आकलन गरिरहँदा, तर क्याम्पस परिसरभित्रै तपाईँहरूकै उम्मेदवारमाथि नै आक्रमण जसरी भयो, तपाईँहरू न्याय माग्ने
हजुर हजुर हजुर।
दुई प्रश्न सक्यो होला।
प्रक्रियामा तपाईँहरूको जुन किसिमको माहौल बन्नुपर्ने हो त्यहाँ विद्यार्थीहरूले नै स्वतन्त्र भनिएका विद्यार्थीहरूले नै आवाज उठाउनु पर्ने होइन र कोही पनि देखेन त्यहाँ।
सकिसक्यो होला, आन्दोलन चौधाइ आन्दोलन
अनि धेरै
सामुसे राजवादी।
के सङ्केत गरिदिन्छ?
धेरै साथीहरूले आवाज उठाइरहेका पनि छन् र त्यो सबैभन्दा बलियो आवाज अब चैत्र 5 गते भोटको माध्यमबाट साथीहरूले उठाउनुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। र आजको यो स्थिति पनि यो न्यायकै लागि आवाज उठाउनुको लागि नै हो।
भनेको त्यहाँको दादागिरीलाई तपाईँ जित मार्फत जवाब दिने तयारीमा हुनुहुन्छ।
जित मार्फत हाम्रो जवाफ हुनेछ।
नेपाली जति सचेत भए पनि चुनावको बेला मासु भात मिक्छन् भन्छन् नि, त्यस्तै भयो भने।
आशा गरौँ त्यो नहुन सक्छ। क्याम्पसमा उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी साथीहरू छन् र उहाँहरूको अहिलेको यो मानसिकतालाई हामीले बुझिराख्दाखेरि उहाँहरूसँग दिन प्रतिदिन हामी आफ्ना एजेन्डा विचारहरू लिएर गइराख्दाखेरि उहाँहरूको जुन रेस्पोन्स प्रतिक्रिया छ त्यसलाई हेर्दाखेरि त्यो स्थिति अब छैन, समय बदलिसकेको छ।
क्याम्पसमा मासु भात पाइँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद।